फेब्रुअरी 1 तारिकमा चाहिँ म मलेसियाको सिमाना नाग्नेछु, धेरैजनालाई भनिसकेको पनि छु। आजबाट चाहिँ मलेसियाको यात्रा सुरु भयो। Once more please visit the Nepal.
Yes, we would like to come there for sure. Maybe even this year.
Vitamin हो, भिटामिन खानुपर्छ, यो राम्रो हो।
हजुर
अनि यो चाहिँ मेरो तर्फबाट तिमीलाई दिएको हो कि थाइल्यान्डको 5000।
हुन्छ। ए यत्रो त हुन्न त नि, नै यत्रो त सकिँदैन नि, 1000 2000 जति लिनु, अनि यत्रो त गाह्रो त्यत्रो।
अनि के हुन लिनु हुन्छ, हुन्छ लिनु, के हुन, के को गाह्रो उहाँ मलेसिया जानुपर्छ होइन, बाटोमा खर्च लाग्छ।
यहाँ बर्मेली खानाहरू मगाइसक्नु भएको छ है दिदी?
हजुर नमस्ते। यहाँ भाइलाई चिन्यौ?
नमस्ते। विदेशमा रहेको एमबिसी चाहिँ आफ्नै घर जस्तो लाग्ने रहेछ कि। You have any problem please information this so can come to my father.
Please inform this person so they can contact my father.
Okay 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 sir.
Okay.
Hello, welcome back my new vlog everyone. भिडियोलाई सबै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ आरसी दानियल विश्व साइकल यात्री। ए बाटो यता पो छेकेँ क्या मैले त। ल ल ल ल, कति राम्रो सानो गाडी चट्ट चलायो नि त। ल त्यही नै यो आज चाहिँ घरबाट निस्केको 85 दिन कम्प्लिट भइसकेको छ है एभ्रिवान। अब 3 महिना पनि केही दिनमा पुग्नेवाला छ। अनि हिजो राति चाहिँ फतेयाबाट चाहिँ फेरि यहाँ ब्याङ्कक यही नेपाली समुदायको मन्दिरमा आएर बस्न सफल भएको थिएँ। अनि अहिले चाहिँ मैले साइकलहरू सबै रेडी बनाउँदै भइसकेको छ। अनि खाना पनि टन्न खाइसकेको छु। अनि अब चाहिँ आजबाट चाहिँ बिस्तारै मलेसियातिरको यात्रामा निस्क्यौँ एभ्रिवान। अनि हल्का यहाँ अङ्कलहरूसँग पनि थोरै कुराकानी गर्नुपर्नेछ। अनि धेरैजनाले को कोले भेट्ने भन्नुभएको थियो, उहाँहरूसँग चाहिँ भेटेर आज बिदाई कार्यक्रम गरेर बिस्तारै निस्किनु पर्ने हुन्छ। I am old to bicycle and complete Nepal, Bharat, Bangladesh, Thailand and going to the Malaysia next.
So how many days do you need it?
Today 85 days complete and now I 85 years.
85, yes? Wow.
Where are you from? Thailand?
Poland.
Poland? Oh, Poland. Oh, okay.
Great.
Once more, please visit the Nepal.
Yes, we would like to come there for sure. Maybe even this year. Yeah, I would like to come closer to Mount Everest and just take a look at it, one time.
Okay, okay.
Yeah. So how do you think, how many days it takes to go there and just see the Mount Everest? So how many days it can take?
Top?
No, not top. Just take a look.
Just, oh,
One day,
Kathmandu to Mount Everest, 6 day.
then we 6 day.
Paidal.
But we need to take the helicopter, yes?
Helicopter by 1 day.
One day.
1 day and paidal यसो चल्के 6 day.
But it's 6 day. Just take a look. 6 day.
6 day. 6 day and back 6 day, total 12 day.
Ah, okay.
Long, it's very long.
I will take a photo and I will find you on YouTube.
Okay, done. Okay, sir. ल त एभ्रिवान, ल त एभ्रिवान, अब चाहिँ लागौँ बिस्तारै। अबबाट चाहिँ आजबाट चाहिँ हजुरहरूले सुनिसक्नु भएको छ मलेसियातिरको यात्रा सुरु हुँदैछ। अनि जे होस् हाम्रो पोल्यान्डको मित्रहरूलाई पनि थोरै सुसमाचार सुनाइयो नेपालको बारेमा। अनि त्यही नै हो, ठिक छ, ठिक छ, ठिक छ। थाइल्यान्डको गाडीहरू है, एउटा माइक चट्ट बोलिरहेको छ भित्रबाट, अनि बाहिर उसले स्पिकर लगाएर अनि मजाले सामान बेचिरहने यस्तो छ थाइल्यान्ड। आजबाट चाहिँ मलेसियाको यात्रा सुरु भयो। यो थाइल्यान्ड ब्याङ्ककलाई पनि अब बिस्तारै बाई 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 गर्नुपर्ने बेला आएको छ होइन। ए के हो यस्तो डङरङ्ग परेको? नेपाल, यस नेपाल, नेपाल। कस्तो इङ्ग्लिस छ नि। हजुर म्याम,
My name Natalie.
पात ओ okay.
Natalie. How long?
Going to the Malaysia.
Malaysia.
Yes, next country Malaysia. ल how long, how long भन्ने कति टाढा मलेसिया भन्न खोजेको त होला होइन। फेरि पनि आइयो यो उज्यालो बजार, एकदमै दामी लाग्ने बजार यो है मलाई चाहिँ। ठ्याक्क धेरै ताली आइसक्यो है, म चाहिँ धेरै ताली देखिसक्नु भयो होला यो बजारको ब्लग चाहिँ। अलि अगाडि पुल एकदम भाइरल पुल रहेछ, त्यो चाहिँ मलाई बब्बाल बेस्ट दामी भ्यू दिने रहेछ त्यो माथि पुलले।
अनि त्यहाँ माथि टपमा जाऊँ है, टपमा ऊ त्यहाँ पुलमा सधैँ गएको ठाउँमा के दामी लाग्छ कि त्यहाँनिर है। उहु आमा ल घरहरू हेरौँ न, एक झलक घरहरू हेरौँ न थाइल्यान्डको। जे होस् एकदमै लग्जरी हो नि त एसीहरू, बाब्रे पुरै झ्यालैभरि एसी नै एसी। पाता रहेछ क्या, गड्याङ बुडुङ गडाउँछ। ल यहाँनिर बसौँ एकछिन, सर्ट भिडियोहरू बनाऊँ। आहा यहाँ आएर, यहाँ आउनुको कारण चाहिँ अब यहाँदेखि चाहिँ मलेसियाको यात्रा बिस्तारै स्टार्ट हुँदैछ। अनि त्यही नै हो, आजबाट चाहिँ बिस्तारै मलेसियातिर लाग्दैछु। अनि जे जस्तो भयो थाइल्यान्डमा चाहिँ एकदम राम्रो भयो, एकदम नसोचेको अनएक्सपेक्टेड भयो है। सोचेको थिएन यत्तिको राम्रो होला थाइल्यान्डमा बसाइ खुवाइ, नेपाली दाजुभाइहरूसँगको सम्बन्ध यति राम्रो होला भनेर मैले सोचेको पनि थिएन। जे होस् एकदम दामी हुनु पुग्यो थाइल्यान्डमा है, ओभर सोचेको भन्दा ओभर हुनु पुग्यो। अब यस्तो ठाउँमा कहाँ बस्ने, के गर्ने, के खाने भन्ने भइरहेको थियो है। अनि जे होस् बाहिर हिँड्दाखेरि गुम्बामा एकदम सहज हुने रहेछ बस्नलाई। जे होस् हाम्रो अजित दाईले भनेर पनि एकदम सपोर्ट गर्नुभयो। अजित दाईले गुम्बामा बस्न पाइन्छ नभने भए चाहिँ सायद मेरो त्यहाँ ध्यानै हुन्थेन होला। अनि यहाँ आएर गुम्बामा बस्यो भने चाहिँ एकदमै नेपालीलाई एकदमै माया गर्नुहुने रहेछ। अनि त्यही नै हो साथीभाइहरू, जे होस् राम्रै भयो, कोही ठाउँमा नराम्रो पनि भयो, नराम्रो कुरा नगरौँ, मजा पनि हुन्न। अनि त्यही नै हो, जे होस् धेरैजना मलेसियाको दाजुभाइहरूले पनि धेरैजनाले वेट गरिरहनु भएको छ, कहिले मलेसिया, कहिले मलेसिया, कहिले मलेसिया भन्नुभएको छ। र मैले घरदेखि उतैबाट नै भनेको थिएँ, एक महिना चाहिँ थाइल्यान्डमै बस्छु भन्ने कुरा गरेको थिएँ। र एक महिनामा ठ्याक्क अर्को 1 तारिकमा चाहिँ, फेब्रुअरी 1 तारिकमा चाहिँ म मलेसियाको सिमाना नाग्नेछु, धेरैजनालाई भनिसकेको पनि छु। अनि त्यही नै एभ्रिवान, अब छिटै नै आउँदैछु मलेसिया पनि। आज 13 तारिक भइहाल्यो, अब 15, 16, 17 दिन जति बाँकी छ। अनि अब let's see, छिटै नै आइन्छ होला I hope. अनि धेरैजनाले बोलाइरहनु भएको छ, माया गरिरहनु भएको छ। अनि त्यही नै हो, एउटा माग चाहिँ छ है एभ्रिवान, मलेसियाको सबै जतिजना नेपालीहरू हुनुहुन्छ, करस 1 लाखभन्दा बढी हुनुहुँदो रहेछ मलेसियामा चाहिँ। अनि मलेसिया आएर चाहिँ म के भन्न चाहन्छु भनेपछि चाहिँ मलाई एउटा मोबाइलको चाहिँ एकदमै आवश्यक छ है, मलाई चाहिँ एउटा मोबाइलको एकदमै आवश्यक छ। अनि थोरै राम्रो क्वालिटीको मोबाइलको एकदम आवश्यक छ। र त्यही भएर साथीभाइहरू सबैजना मिलेर एउटा मोबाइल गिफ्ट चाहिँ हान्नुपर्छ, यो चाहिँ म सबैलाई भन्छु। हजुरहरूले गिफ्ट सम्झेर है सबैजनाले सानोतिनो सहयोग गरिदिनु होला। मलाई एउटा मोबाइलको चाहिँ एकदमै आवश्यक छ। अनि अहिले चाहिँ म केही माग्दिनँ, जब मलेसिया बोर्डर पास भएपछि चाहिँ म यो सबैसँग माग्ने छु है साथीभाइहरू है। हजुरहरूले सम्झेर सो इच्छाले दिन मन छ भने, मतलब दिन मन छ भने दिनु होला, दिन मन छैन भने नदिनु होला, त्यस्तो कर त लगाउन। तर हजुरहरूको सो इच्छाले त्यो सानो सपोर्ट सबैजनाले गरिदिनु होला। किनकि मैले चाहिँ एउटा मोबाइल क्वालिटी बनाउन पाएँ भए यति राम्रो भिडियो क्वालिटी अझै दामी दामी हाल्न पाउँथेँ होला। त्यही भएर हल्का नमजा पनि लागेको छ। अनि कि क्यामेराबाट भिडियो रेकर्ड गरेर फेरि मोबाइलमा हाल, मोबाइलले सपोर्ट पनि गर्नु खोज्दैन, एडिट गर्दा यस्तो गाह्रो हुन्छ कि। त्यही भएर एउटा मोबाइल चाहिँ एनी how चाहियो। अब यतिखेरसम्म त व्यवस्था गरिरहेको छु, गर्छु पनि। अनि त्यही नै यो मलेसिया पुगे चाहिँ सबैजनाले राम्रो खालको क्वालिटी मोबाइल सबैजनाले गिफ्ट सोच्नु होला भन्दै, दिनु होला भन्दै अब चाहिँ बढौँ है त अगाडितिर।
A few moments later.
Right everyone, अहिले चाहिँ म एउटा सुपर मार्केटको छेउमा आएको छु, किनकि यहाँ चाहिँ हाम्रो एकजना नेपाली दिदीहरू अनि एकजना बहिनी हुनुहुन्छ होला, उहाँहरू चाहिँ भेट्न आउनु भएको छ। साथीहरू अहिले चाहिँ हाम्रो दिदी यतापट्टि आइसक्नु भएको छ। टाढैबाट आउनु भएको क्या?
म टाढैबाट भन्दा नि सियाबाङ्खेदेखि आएको।
हजुर।
भाइलाई भेट्न।
कति टाइम लाग्यो नि यहाँसम्म आउने?
यहाँ आधी घन्टा लाग्छ।
आधी घन्टा है?
अझै बाइकमा आएर आधी घन्टा जति लाग्यो।
बाफरे, यत्र खै त बहिनी?
बहिनी आउँदै हुन्छ एकछिन।
हजुरको छोरी?
होइन होइन, दाजुको छोरी।
ए दाजुको छोरी? ए हजुर हजुर।
अनि भाइलाई कस्तो लाग्यो थाइल्यान्ड?
ल एकदम ठिक लाग्यो। अलि यतापट्टि आउनु न।
धेरै घाम छ, धेरै गर्मी छ थाइल्यान्डमा त।
हजुर, सबै मिक्स भयो, राम्रो नराम्रो सबै मिक्स भयो।
भाइले त के खान्छ, मैले त यस्तो लिएर आएको छु भाइलाई।
हुन्छ हुन्छ।
यो चाहिँ भिटामिन हो, भिटामिन खानुपर्छ, यो राम्रो हो। अहिले निस्केको।
हजुर।
त्यस्तो मात्रै ल्याएको छु। अरू केही
हुन्छ हुन्छ नै दिदी, छैन त्यति धेरै ऊ राख्ने सामान राख्ने छैन कि दिदी, त्यही भएर।
ए, अनि यो चाहिँ मेरो तर्फबाट तिमीलाई मौको हो कि?
ए हुन्छ।
5000।
ए यत्रो त हुन्न त नि।
अनि के हुन?
नै नै, यत्रो त सकिँदैन नि।
हुन्छ हुन्छ, लिनु।
1000 2000 जति लिनु, अनि यत्रो त गाह्रो त्यत्रो।
के को गाह्रो छिन्, उहाँ मलेसिया जानुपर्छ होइन, बाटोमा खर्च
आम्मा त नि।
ल्याउ न ल्याउ न, तिम्रो लागि हो। त्यत्रो दूरदेखि आएको छु भेट्न भाइलाई भन्दै। मैले 1 तारिकदेखि वेट गरेको थिएँ तिमीलाई।
हजुर, यत्रो 5000?
के हुन्न, म पो दिएको मेरो तर्फबाट, ल्याउ न राख। के यो पनि
ए हस्, ए हस् हुन्छ,
राम्रो काम गर्नु होइन, राम्रो नेपालको नाम रोसन गर्नु ल।
हस् हुन्छ। हजुर,
बहिनीलाई के हुन्न, राख राख, के हुन्न राख।
यत्रो राख्ने हो त? आम्मा यत्रो राख्ने हो त पुरै दिदीले। ल एभ्रिवान, बाफ्रे दिदीले त 5000 दिनुभयो त।
के हुन्न, म राख।
हुन्छ, हजुरको घर चाहिँ
मेरो घर चाहिँ बर्मा हो।
बर्मा? ए कुन ठाउँ हो नि?
बाजे चाहिँ पहिलादेखि नेपालमा हुनुहुन्थ्यो, अनि हामी फेरि बर्मा आयौँ।
हजुर
बर्माबाट हामी चाहिँ यतै छौँ।
हजुर,
अहिले चाहिँ काकाहरू हुनुहुन्छ नेपालमा, पोखरामा हुनुहुन्छ।
पोखरामा। ए
अब जाने भन्ने त सोचेको छ, के कहिले हुन्छ जाने।
हुन्छ हुन्छ, आउनु न एकतालि जसरी भए नि।
हुन्छ हुन्छ, फेरि भेट गरौँ न नेपालमा भेट गयो भने ल।
ल हस् हुन्छ। ल दिदीले चाहिँ एउटा यो भिटामिन, यसलाई के भन्छ नि?
यो चाहिँ अब मैले पनि भन्न जान्दिनँ, धेरैले खान्छन् यो, भिटामिन हुन्छ, आफूलाई तागत हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ धेरैले खान्छ।
हजुर,
अरू जग्गा पनि गएर सोद्धा हुन्छ भाइलाई कि यसले चाहिँ नि आफूलाई उस्तो दिन्छ अरे।
हुन्छ हुन्छ
यो चाहिँ कुखुराको के पो भन्छ हो, त्यति साह्रो मैले जान्दिनँ। यो चाहिँ
हुन्छ हुन्छ, ठिक छ। त्यो पानीमा हालेर खानु त होला होइन कि यत्तिकै?
होइन न, यत्तिकै ढकने खुल्दैन खाने।
ए हुन्छ हुन्छ, हस् हुन्छ। ल हस्, एकदम thank you so much दिदी, हाम्रो दिदीलाई। अनि त्यही नै हो, नेपाल पनि एकतालि घुम्न आउनु होला।
हुन्छ हुन्छ।
अनि अरू केही भन्न चाहनुहुन्छ र?
अरू त के भन्नु छ, अब राम्रो काम गर, राम्रोसँग जाऊ, आफ्नो टेक केयर गर होइन, अधिकार त्यही हो, आफूलाई त्यो गर्नु त्यही हो, अरू त केही भन्नु छैन।
हस् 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 हुन्छ बहिनी, त्यतै भित्र बस्नु क्या।
Thank you. खै बहिनी,
ल एभ्रिवान, एकदम धेरै सपोर्ट है हाम्रो दिदीले त आम्मा। हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
मेरो नाम चाहिँ खिमा, अनि तर फेसबुकमा चाहिँ अरू अरू नाम छ के अरे, सारू छ।
खिमा हो? ए हजुर, सरू सरू है। हजुर ल एकदम बाफ्रे बाफ्रे नि। ल
यो लामो हुन्छ।
ल ल हुन्छ त साथीभाइहरू, अब चाहिँ एकदम दिदीले खाना खाने जाने भन्नुभएको थियो, अनि मैले चाहिँ खाना खाएरै आइसकेँ कि फेरि।
होइन, के के चिसो तातो खानु हुन्छ? चिसोहरू खाना हुन्छ त, बगर सगर
चिसो त नाक त्यस्तै भइरह बुझिया।
होइन, बगर हुने, बगर फ्रेन्च फ्राई।
कतै तपाईँहरूले खाने हो र?
हामी चाहिँ तपाईँसँग खाने भन्दै घरबाट अलिअलि खाएर
हजुर, अब मैले फेरि उता त्यहाँ मन्दिरमा बन्ने।
फेरि अब भाइ पनि यस्तो भित्र आउनुभएको रहेछ, अब यताबाट कता कता जाने हो फेरि।
अब त अब बाटो हेर्दै हिँड्ने म, यता मेन हाइवे यता बजार रहेछ कि उतातिर, उतातिर
हजुर अहिले कताबाट, यताबाट निक्लिन्छ?
यतैबाट बिस्तारै उता एमबिसीबाट उता जानु पर्ला नेपाल एमबिसी उता।
हुन्छ हुन्छ, आउँछ नि, हामीसँगै जाऊँ न त, यता यता निक्लेर उहाँ बगर दोकान छ, अनि चिसो बगर जे खाँदा नि हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
โชคดีครับผม
हस्, ओके ओके।
ติดตามเขาดิ เนี่ยก็มี YouTube นี่พี่โลมี YouTube เนี่ย ติดตามเขาดิ
Nepal. ओके ल, okay, bye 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 bye.
โอเค bye bye
A few moments later.
ल साथीभाइहरू, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो एउटा गोर्खालीको पसलमा। अनि हाम्रो दिदीले ल्याउनु भएको है। अनि यहाँ चाहिँ हाम्रो दिदीले यहाँ बर्मेली खानाहरू मगाइसक्नु भएको छ है दिदी।
हजुर हजुर पनि खाना आउनु।
के के खाना भन्नुहुन्छ एकतालि भनिदिनु न त।
यसलाई चाहिँ भन्छ बर्माको वान्टुतौ, यसलाई भन्छ मौनिम पाउ, यसलाई भन्छ मालाहेन।
ए यस्तो नाम है। अनि यता लस्सीहरू पनि आइसकेको छ। अनि ल यो दिदीको लागि।
यो के
ए सरी सरी सरी, हुन्छ
यसलाई चाहिँ के भन्छ अरे? यसलाई भन्छ बर्माको फालुदा।
फालुदा। ए सरी। ल ल त अब खाना सुरु गरौँ क्या दिदी।
हजुर सुरु गर्नु अब भाइ, टाइम पनि गइसक्यो।
टाइम पनि 3:02 गइसकेको छ। अनि आज 20 किलोमिटर जति हिँड्नुपर्ने छ अझै सायद। ल हस्
म
हस् हुन्छ।
अलिकति भिडियो बनाउन त।
मैले हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ आइजाक।
ए हस्, हजुर अहिले कता बस्नुहुन्छ यता?
म यहाँ दुई
ए हजुर हजुर, ल हुन्छ, हस् हुन्छ, हस् हस्।
हस् ल।
ल दुध दिनुभयो एकदम धन्यवाद। ए दही हो? ए दही रहेछ, दही। म त अघि हामी यतापट्टि होइन, यो उतापट्टिको हाइवेबाट माथितिर, माथितिर नजिकै एमबिसी छ।
हजुर उता माथि जाने हो। ए।
त्यहाँबाट बाई बाई गरेर निस्किनु पर्ला।
नमस्ते। यहाँ भाइलाई चिन्यौ?
नमस्ते।
नेपालबाट साइकल चलाएर आएको भाइ।
नमस्ते दिदी है, नमस्ते।
यो दिदीका छोरीहरू।
ए
खानको लागि।
ए
A few moments later.
Everyone, अब चाहिँ हाइवे निस्किसकेको छ र अब चाहिँ लागौँ बिस्तारै माथितिर एभ्रिवान। अनि आज हेरौँ कता बास हुन्छ, कता घाँस हुन्छ, कता कपास हुन्छ, अनि त्यतैतिर लाग्नुपर्ने हुन्छ। So
A few moments later.
Everyone, अहिले पनि फेरि पनि नेपाल राजदूतावास आएको छु। अनि जे होस् अलि नमजा नि लागिरहेको छ, किनकि विदेश थाइल्यान्ड आएपछि सबभन्दा पहिला चाहिँ म यहीँ आएको थिएँ कि, किनकि विदेशमा रहेको एमबिसी चाहिँ आफ्नै घर जस्तो लाग्ने रहेछ कि। आएको आएको कति ताली आइसकेँ म यहाँ, 4-5 ताली आइसकेँ। अनि जे होस् एकदमै खुसी लाग्यो। अनि आज चाहिँ लास्ट दिन मलेसियातिर निस्किँदैछु। सायद लास्ट दिन आज नेपाल एम्बेसीमा आउने लास्ट दिन आजै नै होला। अनि त्यही नै हो, अब यो नेपाल राजदूतावासलाई पनि बाई बाई भनेर जाँदैछु अब मलेसियातिर। अनि त्यही नै हो, एकदम सपोर्ट, एकदम thank you so much भन्न आएको। खासमा म चाहिँ यहाँ नेपाल एम्बेसी आउनु कारण चाहिँ thank you so much हाम्रो नेपाल एम्बेसीलाई भन्न आएको म चाहिँ यहाँ। अनि एकदम साथ सपोर्ट माया गर्नुभयो, एकदम खुलेर बोल्नुभयो, मलाई एउटा लेटर पनि बनाइदिनु भयो, एकदम thank you so much. Donation पनि गर्नुभयो, thank you so much. अनि त्यही नै हो, अब चाहिँ बढौँ, बार बार गएर डिस्टर्ब नगरौँ, उहाँहरूलाई पनि नमजा लाग्छ। अनि सो त्यही नै हो, अब चाहिँ लागौँ है त अगाडि। अनि अब चाहिँ बढौँ एभ्रिवान। बाब्रे बाब्रे, यो साइड साइडहरूमा चाहिँ एकदमै धेरै भिआइपी घरहरू छ, एकदमै भिआइपी घरहरू हेर्नु न कत्रो मानको छ आम्मा। हे प्रभु हे प्रभु हे प्रभु, छिटो गएर जानु भए हुन्थ्यो, के भइगयो यहाँ अटो तेर्सेर बस्यो त। एभ्रिवान माथि हेरौँ त, आम्मा घरहरू है, थाइल्यान्डका घरहरू। ब्याङ्कक बिजनेस सेन्टर अरे, बिबिसी ब्याङ्कक बिजनेस घरहरू चाहिँ एकदम बडाकु बडाकु छन् यताउति चाहिँ। साथै गार्डनहरू पनि एकदम दामी देखिरह। यतापट्टि हेर्नु त कत्रो मनको चोक हो। ए आम्मा, ल गाडीका भिड, किरा जस्तो छ है गाडीहरू त। बाफ्रे।
A few moments later.
Everyone, अहिले चाहिँ म एउटा है बुद्धको एउटा कुलपेट, एउटा प्रार्थना गर्ने जस्तो ठाउँ छ यो चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो बुद्ध भगवान। ल यहाँ आएर बस्न सफल भएको छु। अनि यता हेभी चप्पल पनि भित्रै ल्याइदिएका यिनीहरूले त अभि। ल चर्च चाहिँ यो गुम्बा चाहिँ यो तरिकाको रहेको छ। If you have any problem, please information this person so can come to my father. Okay, okay, okay sir, okay, okay, okay sir, okay okay sir, okay.
Okay. See you. See you, see you. Okay.
Everyone, अब चाहिँ मासु भात खाम है। आज पेट हाँस्ने भयो साथीहरू, मजाले हाँस्ने भयो, पेट नै आन्द्रा हाँस्ने भयो कि। मेरो एउटा अर्जुन साथीले भन्थ्यो कि केही मिठो खाना खायो भने के आन्द्रा हाँस्यो दानियल, आन्द्रा हाँस्यो भन्थ्यो कि मासु खाने दिन। त्यही नै बिहान ल खानाहरू खाऊँ।